नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको देउखुरीमा नेपालकै दोस्रो लामो पुल निर्माणको काम सम्पन्न। दाङमा अझै रगत अपुग। देउखुरीमा एक युवा क्लबद्वारा कुलत न्यूनीकरण सम्बन्धी देउसी भैलो कार्यक्रम सञ्चालन गर्दै थारू गायक राजेन्द्र चौधरीको तोहार भरल जवानी गीत सार्वजनिक। र स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री ओलीको ग्रान्डी अस्पतालमा उपचार हुँदै बलात्कार आरोपमा नेकपा र कांग्रेसका दुई नेता पक्राउ।
अब खबर विस्तारमा।
दाङ देउखुरीको राप्ती नदीमा नेपालकै दोस्रो लामो पुल बनेको छ। राप्ती गाउँपालिकाको छोटकी सिसनिया र गढवा गाउँपालिकाको महदेवा जोड्ने पुल पूर्व निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण सम्पन्न भएको हो। पुलको लम्बाइ 860 मिटर र चौडाइ 10.5 मिटर रहेको छ। यो पुल नेपालकै दोस्रो लामो हो। नेपालको सबैभन्दा लामो पुल बर्दियाको कोठियाघाट स्थित कर्णाली नदीमा छ। गेरुवा पुल भनिने त्यसको लम्बाइ 1015 मिटर रहेको छ। गेरुवा पुल बनाएकै कम्पनी एएनके लुम्बिनी वाइपी जेबीले दाङको राप्ती नदीको पुल बनाउने जिम्मा पाएको थियो। गेरुवा पुल तोकिएको अवधिभन्दा अघि नै सम्पन्न गरेर यो कम्पनी नेपाल सरकारबाट पुरस्कृत भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2073 मङ्सिर 22 गते राप्ती नदीको बगरमा पुल शिलान्यास गरेका थिए। करिब 1 अर्ब रुपैयाँ लागतको यो पुल 4 वर्षभित्र बनाइसक्ने सम्झौता भएको थियो। तोकिएको समयभन्दा 4 महिना अगाडि नै पुल निर्माण कार्य पूरा भएको योजना प्रमुख सुनिल बाबु पन्तले जानकारी दिएका छन्। यो पुलको उद्घाटन माघ महिनामा गर्ने तयारी भइरहेको पनि पन्तले बताएका छन्। अहिले पुल निर्माण सकेर पुलसम्म पुग्ने बाटो मर्मतको काम भइरहेको छ। बाटो बनाउने काम पूरा नहुँदा यातायातका साधन चलेका छैनन्। पैदल यात्री भर्याङ हालेर पुलमा उक्लिने गरेका छन्। पुल नहुँदा सिसनिया महदेवा वारीपारी गर्न वर्षायाममा उर्लिएको भेलमा जोखिमपूर्ण तरिकाले डुङ्गा तर्नु पर्थ्यो। अब भने राप्ती नदीमा पुल निर्माण भएसँगै देउखुरीवासीलाई यात्रा गर्न सहज भएको छ। यो पुल निर्माणबाट साबेको गोबडिया गाविस र साबेको सिसनिया गाविसका बासिन्दा लाभान्वित भएका छन्। अहिले गढवा गाउँपालिका अन्तर्गत पर्ने राप्ती वारीको क्षेत्रबाट पारी आउँदा कालाकाटे भालबाङ हुँदै करिब 1.5 घण्टाको सवारी यात्रा गर्नुपर्ने अवस्था रहेको छ। तर पुल निर्माण भएसँगै 15 मिनटभित्रै वारपार गर्न सकिने बताइएको छ। जिल्लाको घोराही र तुलसीपुर गरी दुई स्थानमा रक्त सञ्चार केन्द्र सञ्चालनमा रहेका छन्। दाङ जिल्लामा बढ्दो सहरीकरण, धमाधम स्वास्थ्य संस्था खोल्नु र दुर्घटना बढ्नुले पनि रगतको माग बढेकाले जिल्लामा सधैँजसो रगतको अभाव हुने गरेको छ। बिरामीलाई आवश्यक परेको समयमा तत्कालै रगत पाउने अवस्था अझै हुन सकेको छैन। रक्त सञ्चार केन्द्र दाङका अनुसार अझै 20% बिरामीले उनीहरूका आफन्तबाटै रगत लिने गरेका छन्। दैनिक 10-15 युनिट रगत आवश्यक पर्ने जिल्लामा मासिक सरदर 300 युनिट रगतको आवश्यकता पर्ने सञ्चार केन्द्रले जनाएको छ। तुलसीपुर र घोराहीका रक्त सञ्चारका लागि गत आर्थिक वर्ष 2076-77 मा 2960 जनाले रक्तदान गरेका थिए। तुलसीपुरमा 644 युनिट रगत सङ्कलन भएकोमा 673 युनिट रगत खपत भएको रक्त सञ्चार केन्द्र तुलसीपुरका नरेश चौधरीले बताएका छन्। घोराहीमा 2316 युनिट सङ्कलन भएको र त्यसमध्येमा 2200 युनिट खपत भएको रक्त सञ्चार केन्द्र घोराहीका प्रमुख दिलीप नेउपानेले बताएका छन्। घोराहीमा 2316 युनिटमा 1880 युनिट पुरुषबाट र महिलाबाट 436 युनिट सङ्कलन भएको उनको भनाइरहेको छ। त्यसैगरी डायलिसिस सेवा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सुरु भएको र दैनिक 6-7 युनिट रगत खपत हुने गरेको छ। रक्त सञ्चार केन्द्र तुलसीपुरमा फ्रिज सानो क्षमता भएकाले 60 युनिट भन्दा बढी भण्डार गर्न नमिल्ने भएकाले समस्या रहेको रक्त सञ्चार केन्द्रले जनाएको छ। दाङ देउखुरीको एक क्लबले कुलत न्यूनीकरण गर्न यस वर्षको तिहारमा देउसी भैलो सञ्चालन गरेको छ। पछिल्लो समय बालकदेखि युवाहरू लागु औषध दुर्व्यसनमा फस्न थालेपछि देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 3 मा रहेको शान्ति नमुना युवा क्लब नयाँ बस्तीले Australian Aid Caritas Australia, Caritas Nepal तथा मिलाप कृषि सहकारी संस्था मौरीघाटको सहयोगमा देउसी भैलो मार्फत सन्देश प्रवाह गरेको क्लबकी अध्यक्ष पवित्र बुढा मगरले जानकारी दिएकी छिन्। देउसी भैलो कार्यक्रम वडा नम्बर 3 का विभिन्न टोल बस्तीमा सञ्चालन गरिएको छ। दाङ देउखुरीका थारू गायक राजेन्द्र चौधरीको तोहार भरल जवानी गीतको भिडियो हालै सार्वजनिक भएको छ। तिहार तथा छठ पर्वलाई मध्यनजर गर्दै उक्त गीत सार्वजनिक भएको हो। माया प्रेममा ओतप्रोत भएको यो गीतमा मोडेल विवश चौधरी र पूजा चौधरीले अभिनय गरेका छन्। सीएस फिल्म प्राली धनगढी कैलालीको युट्युब च्यानलबाट रिलिज भएको म्युजिक भिडियो तोहार भरल जवानी आएको गायक चौधरीले बताएका छन्। मनोज बन्धकको शब्द सङ्गीत रहेको गीतमा गायक राजेन्द्र चौधरी र गायिका अनु चौधरीले स्वर दिएका छन्। गीतमा फास्ट करिदेऊ प्यार, लास्ट करिदेऊ तोहार दिल के मतलब ब्लास्ट करिदेऊ तोहार भरल जवानी करिदेऊ रहेको छ। पछिल्लो समय एकाएक चर्चामा आउन थालेका चौधरीले तोहार मनके फुलरिया, मही छोरके चल जैबो, बबाल हुइल, मुस्की मारके हेर्लो साली, मोर मनके मुटु धड्कन में, निष्ठुरी के याद र एउटा नेपाली गीत नेपालीको छोरो भन्ने गीत बजारमा ल्याइसकेका छन्। अब चारवटा गीत चाँडै नै बजारमा आउने उनले बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा दाङले मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि 3 जनाको नाम सिफारिस गरेको छ। सिफारिस हुनेहरूमा चूर्णबहादुर ओली, विमला ओली र शोभाराम बस्नेत रहेका छन्। नेकपा प्रदेश निर्वाचन क्षेत्र नम्बर 3 ख का संयोजक चूर्णबहादुर ओलीले बुधबार एक विज्ञप्ति जारी गर्दै उनीहरूको नाम सिफारिस गरेका हुन्। दाङ देउखुरी सहित देशैभर लक्ष्मी पूजादेखि सुरु भएको देउसी भैलो कार्यक्रम बुधबार पनि जारी रहेको छ। विभिन्न सङ्घ संस्था तथा क्लबहरूले विभिन्न शैलीमा देउसी भैलो खेलिरहेका छन्। हेरौँ केही देउसी भैलो।
भन आहा सोरै मिलाऊ, आहा भातै मिलाऊ, आहा तिहारको बेला, आहा गाईलाई माला, आहा भाइलाई टिका, आहा लगाई हजुर, आहा मनाउने चाल, आहा हामीहरू, आहा कोहीमा सँगै, आहा पूर्वको हजुर, आहा कोहीमा सँगै, आहा पश्चिमको हजुर, आहा ज्योति मिली, आहा भैलो भन्दै, आहा आइपुग्यौँ हामी, आहा रिसै गाह्रो, आहा पैतालै हुने, आहा राख्नु होला, आहा सँगै हो, आहा भैलो भन। झिलिमिली सबैको घर, वर्ष दिनको रमाइलो तिहार। झिलो होला नेपालको चित्र, यही कुरा खेल्दैछ मनभित्र। कस्तो होला नेपालको चित्र, यही कुरा खेल्दैछ मनभित्र।
दाङ देउखुरीको भालुबाङ फुटबल टिमले आशाका किरणहरू नामक संस्थालाई नगद सहयोग प्रदान गरेको छ। स्वास्थ्य, शिक्षा र सामाजिक क्षेत्रमा उदाहरणीय कामहरू गरिरहेकोले सो संस्थालाई काम गर्न अझ जोस जाँगर बढोस् भन्नका लागि केही दिन अगाडि भालुबाङमा भएको वडा स्तरीय फुटबल खेलमा विजयी भई पुरस्कृत भएको रकमबाट 4000 रुपैयाँ संस्थाका अध्यक्ष सूर्यकिरण केसीलाई हस्तान्तरण गरिएको हो। संस्थाले हाल विद्यालयहरूमा शैक्षिक सामग्री, सेनेटरी प्याड वितरण, स्वास्थ्य परीक्षण, रक्तदान, सरसफाई लगायतका थुप्रै कार्यक्रम र कामहरू गरिसकेको छ। संस्थाले तिहार पछाडि मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूलाई एकै थलोमा राखी सामूहिक भोजन गराउने कार्यक्रम समेत तय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या आएपछि अस्पताल लगिएको छ। पुरानै समस्या देखिएपछि उनलाई बुधबार बिहान काठमाडौँको धापासीमा रहेको ग्रान्डी इन्टरनेसनल अस्पताल पुर्याइएको अस्पताल स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीलाई आइसियुमा राखेर उपचार गरिएको छ। तर प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले भने उनलाई नियमित स्वास्थ्य परीक्षणको लागि अस्पताल लगिएको दावी गरेका छन्। 12 वर्षअघि मृगौला फेरिएकोले प्रधानमन्त्री ओलीले नियमित स्वास्थ्य परीक्षण गराउँदै आएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि गएको साउन अन्तिम र भदौ पहिलो हप्ता प्रधानमन्त्री ओलीले सिङ्गापुरको नेसनल युनिभर्सिटीमा अस्पतालमा उपचार गरेर फर्केपछि नियमित स्वास्थ्य परीक्षण गराउँदै आएका छन्। मानव सभ्यता बोधक प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि बिहिबारदेखि सुरु हुँदैछ। मुख्य विधि अन्तर्गत पहिलो दिन चतुर्थीको विधिमा अर्बा अर्बाइन गरिन्छ, जसलाई नहाई खाई पनि भन्ने गरिएको छ। दोस्रो दिन खर्ना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिने विधि गरिन्छ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरिन्छ। मानव सभ्यताको विकास नदी किनार हुँदै भएको पञ्चायत तत्त्वमध्ये सूर्य र जल अपरिहार्य तत्त्व रहेकोले यी दुई तत्त्वहरूप्रति श्रद्धाभाव व्यक्त तथा जीवन, जगत, प्रकृति, वनस्पति, ग्रह, नक्षत्र, समय, काल सबैका कारक रहेको सूर्यको आराधनाले आपसी सद्भाव, एकता र सहिष्णुताको सन्देश यस पर्वमा रहेको छ। सरकारले सर्वसाधारणका लागि चाडपर्वको समय सस्तो र सुपथ मूल्यमा उपलब्ध गराएको चामल गोदाममै थन्किएको छ। तुलसीपुर स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार यस वर्ष सहुलियतको चामल थोरै मात्रामा बिक्री भएको जनाएको छ। यस वर्षको दशैं, तिहार र छठ पर्वको अवसरमा लिमिटेडले उपलब्ध गराएको 400 क्विन्टल चामलमा जम्मा 29 क्विन्टल मात्र बिक्री भएको छ। खाद्य संस्थानले उपलब्ध गराएको जिरा मसिनो चामल न्यूनतम 25 केजी र सोना मन्सुली न्यूनतम 30 केजीका दरले बिक्री गर्दै आएको छ। दुवै प्रकारका चामलमा 500 छुट गरिएको छ। र प्रहरीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा संघ र काङ्ग्रेसको विद्यार्थी संगठनका एक एकजना नेतालाई बलात्कार आरोपमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङका सन्देश शर्मा पोखरेल र नुवाकोटका ज्ञानेन्द्र गजुरेल रहेका छन्। महानगरीय प्रहरी परिसर ज्वाउलाखेलले दुवैजनालाई 3 मङ्सिरमा पक्राउ गरेको हो। ललितपुर प्रहरीका डीएसपी सन्तोष तामाङका अनुसार पोखरेलले आफू पूर्व एमालेको युवा संघको उद्योग तथा समृद्धि विभागको सदस्य भएको बताएका छन् भने गजुरेलले नेवी संघको पूर्व केन्द्रीय सदस्य र हाल काङ्ग्रेस नुवाकोट जिल्ला सदस्य भएको बयान दिएका छन्। उनीहरूले अर्थशास्त्रमा स्नातक उत्तर गरेका छन्। दुवैजनाले मिलेर 29 असोजमा ललितपुरमा 19 वर्षीय किशोरीमाथि बलात्कार गरेको अभियोग रहेको छ। जिल्ला अदालत ललितपुरबाट जबरजस्ती करणी मुद्दामा म्याद थप गरेर अनुसन्धान भइरहेको तामाङले बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार घटना भएको दिन गजुरेलले किशोरीलाई बिहान 11 बजेतिर कुमारी पार्टी स्थित पोखरेलको कोठामा ल्याएका थिए।
दिनभर दुईजना मात्रै बसेर मादक पदार्थ सेवन गरेका थिए। जब राति पोखरेल पनि कोठामा आइपुगे त्यसपछि तिनैजनाले पुनः मापसे गरेका पीडित र पीडक दुवैले स्वीकार गरेका छन्। अर्धचेत भएको अवस्थामा ज्ञानेन्द्र सुतिसकेपछि सन्देशले अर्को कोठामा लगेर जबरजस्ती गरेको पीडित किशोरीले दिएको जाहेरीमा उल्लेख रहेको छ। तर सन्देशले पनि इन्कारी बयान दिएका छन्। उनले मापसे गरेको स्वीकारे पनि जबरजस्ती करणी नगरेको दावी गरेका छन्। ज्ञानेन्द्र र पीडितबीच सामाजिक सञ्जाल मार्फत चिनजान भएको देखिन्छ भने उनीहरू प्रेम सम्बन्धमा भएको हुन सक्ने म्यासेजबाट देखिने अनुसन्धान अधिकृतहरूले बताएका छन्। यसअघि मंगलबार मात्रै बलात्कार आरोपमा रत्न राज्य लक्ष्मी क्याम्पसका विद्यार्थी नेता इन्द्रहाङ राई पनि पक्राउ परेका छन्। उनी आरआर कलेजको सोभिउ सहसचिव एवं अनेरा सोभिउका केन्द्रीय सदस्य थिए।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
दाङको देउखुरीमा नेपालकै दोस्रो लामो पुल निर्माणको काम सम्पन्न। दाङमा अझै रगत अपुग। देउखुरीमा एक युवा क्लबद्वारा कुलत न्यूनीकरण सम्बन्धी देउसी भैलो कार्यक्रम सञ्चालन गर्दै थारू गायक राजेन्द्र चौधरीको तोहार भरल जवानी गीत सार्वजनिक। र स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री ओलीको ग्रान्डी अस्पतालमा उपचार हुँदै बलात्कार आरोपमा नेकपा र काङ्ग्रेसका दुई नेता पक्राउ।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।